जाँदैछु म चाहिँ पपिता त्यो ग्यास होइन, ग्यास कब्ज भएकोलाई चाहिँ एकदमै ठिक गर्छ भन्छन्। अनि म चाहिँ भए चाहिँ लिएर आउने छु। सो साथीहरू होइन, गाडी आइसकेको छ माथि, म चाहिँ जाँदैछु। गाडीमा चाहिँ माइक लगाएको हुन्छ कि साथीहरू होइन, अनि अलग अलग सब्जीको नामहरू रेकर्ड गरेर रोक्या रहेछ साथीहरू त्यहाँ पारी है रहेको छ। अनि यसको दानामा पनि दबाई हुन्छ अरे कि साथीहरू, मलाई चाहिँ थाहा थिएन, अस्ति भर्खरै सुनेको मैले कहीँ है। अनि यसको साथीहरू होइन, पहिला चाहिँ यसले पपिता खाँदैन त मिठो हुन्न भनेर। हेलो साहिल,
हेलो।
कहाँ जाने कि तयारी हो रही है? सो साथीहरू, बाउ चाहिँ स्कुल जान लागेको छ, अनि मलाई चाहिँ छोडिदेऊ भनिरहेको छ, फेरि तलसम्म छोड्नु पर्यो। हिँड फेरि, हिँड हिँड, ब्याग बोक्छस् कि म बोकु?
तलसम्म नि अर्कोसम्म।
हिँड तलसम्म छोड्छु, हिँड फेरि हिँड। एउटा पनि हिँड्ने जाँगर नलाबेला छोड्न पठाउँछ बिग्रेको बच्चा। हिँड अब, हिँड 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 हिँड। साथीहरू होइन, म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु। अस्ति के असिनो आएको थियो नि त, अनि असिनोलाई हानेर हेर्न सक्नुहुन्छ, स्याउलाई यस्तो बनाइदिएको छ दागी, यस्तो बनाएर खराब बनाउँछ कि साथीहरू। अनि कोही चाहिँ झार्ने पनि गर्छ। यो चाहिँ यस्तो दागी बनाइदिएको छ, यो चाहिँ काम लाग्दैन फेरि। अब यहाँनिर पनि छ,
यहाँनिर पनि
यस्तो बर्बाद बनाउँछ असिनोले स्याउलाई।
यता त छैन।
साथीहरू होइन, यो इलाकामा यति धेरै साँप हुन्छन्, यति धेरै साँप हुन्छन्, कोही ठुला कोही साना, तर भेटिन्छन् जरुर। हिँड यसरी डराउँदै डराउँदै हिँडेपछि झन् भेटिन्छन्, फेरि भेटिन्छ कि भेटिन्छ कि, जस दिन मैले साँप भेटिन्छ कि भनेर डरा हुन्छ उसै दिन भेट्या हुन्छ मलाई। हिँड हिँड हिँड, हिरो बनिरह ज्यादै। ए हिँड, जान साइल अब जा के भोलिबाट माथिबाट गएस्। अब जा, अब थोरै छ, ल जुल ल जा, त्यहीँ नजिक छ स्कुल, अब जा, बाई बाई, जा जा जा। सो साथीहरू, म चाहिँ बाबुलाई छोडेर गइरहेको छु होइन। मैले चाहिँ माथि कुन्डी मात्रै लगाएर आएको थिएँ कि साथीहरू होइन, ताला लगाएको थिइनँ ढोकामा। अनि बाबुले चाहिँ अलि पर छोडिदेऊ अलि पर छोडिदेऊ भनी भनिकन स्कुलनिरै लगेर, स्कुलदेखि अलि यता लगेर छोडिदियो होइन। अब चाहिँ जाँदैछु साथीहरू। मलाई एउटा जाँगर नलागेको बेलामा साथीहरू होइन, बाबुले चाहिँ छोडिदेऊ छोडिदेऊ भनेर। अनि तपाईँहरूलाई लाग्छ होला फेरि किन नलागेको जाँगर हलाना फलाना लाग्छ होला, तर मलाई चाहिँ राति निद पनि लाग्दैन होइन आजभोलि खासै, अनि भोक पनि लाग्दैन क्या साथीहरू। के पो भएको हो, मलाई चाहिँ समझै आउँदैन होइन, यति परेसानीमा छु के म चाहिँ। अब भनौँ भने सबै चिज राम्रै छ है हेर्दामा, अनि भित्रभित्रै अब के पो भएको साथीहरू, शरीरको यो सिस्टम समझ आइरहन्न मलाई त। हिजो राति पनि होइन कति 1-2 बजीतिर निदायो होला आइडियाले होइन, टाइम त हेरेन मैले, त्यही पनि बिहान फेरि 4 बजी निद खुलियो। अनि निद लाग्यो भने पनि त्यस्तो गहिरो निद नलाग्ने कि साथीहरू होइन, बिउतै छुक्यो जस्तो, कोही आवाज आएको जस्तो सुनिरहेको जस्तो लाग्ने कि साथीहरू, त्यस्तो गहिरो निदमा नपर्ने होइन। अनि भोक पनि नलाग्ने फेरि, अनि ग्यास बन्छ क्या फेरि साथीहरू होइन, पेटमा धेरै मात्रामा ग्यास बन्ने। अनि के समस्या हो यस्तो, म त अचम्मै भएको छु होइन, हुक्कै भएको छु। बिरामी पनि चारै तर्फबाट के साथीहरू, एउटा भए पो एउटै छ भन्ने हो, कतिको पो बिमारी भन्ने हो मान्छे। अचम्मै लागेको छ मलाई त यो आफ्नो समस्या हेरेर। अब भोलि पनि यस्तै भएर भने चाहिँ जानु पर्ला साथीहरू हस्पिटल। हस्पिटल पनि धाई धाई दिमागै खराब भयो होइन। हस्पिटलबाट पनि त्यही अब ग्यास्ट्रिकको दबाई दिन्छ होला, त्यही खाने हो साथीहरू, अरू त के नै गर्ला र डक्टरले पनि होइन। अनि परहेज भन्नेको भनौँ भने साथीहरू, मैले होइन मसालाहरू अनि यो खोर्सानीहरू सबै छोडिदिएको छु। मसाला त अब हल्का फुल्का गरम मसाला सब तरकारीमा परेको खाने हुन्छ, अनि जिराहरू राख्ने हुन्छ। अब तेल त तेलै भयो, तेल पनि पहिलाभन्दा मैले धेरै कम गरेको छु साथीहरू होइन आजभोलि। त्यही पनि खाना नपच्ने क्या यो समस्या, खाना नपच्ने समस्या एकदमै बेकार साथीहरू होइन। सो त्यही भएर चाहिँ अनि मेरो चाहिँ तौल पनि एकदमै घटेको क्या। अहिले म बिमार भएको अहिले कति 7-8 महिना जति भयो है, टोटल 7-8 महिना जति भयो। 7-8 महिनाको बिचमा साथीहरू होइन 7-8 किलो वजन घटेको छ क्या, तौल घटेको छ फेरि। अनि अहिले चाहिँ त अस्ति गरेको है मैले, अनि 54 किलो थिएँ। अनि अहिले फेरि भोग नि सबै हरा खान त फेरि कम भयो जस्तो लागिरहेको साथीहरू होइन। जति तौल्नु त्यति कम हुन्छु, त्यही भएर रिस मार्दै उठ्छ मलाई त होइन, तौल पनि गर्दैन जस्तो लाग्छ। अनि वेट लस भइरहन्छ क्या साथीहरू, अब किन होइन के कारणले हो, अचम्मै छ साथीहरू होइन। यदि तपाईँहरूलाई पनि यस्तो यस्तो लक्षणहरू देखिन्छ भने चाहिँ एकदमै सावधान रहनु होला, किनकि आफ्नो शरीर राम्रो छ भने होइन सबै चिज राम्रो हुन्छ, दुनियाँ एकदमै सुन्दर लाग्छ। तर आफ्नो शरीर राम्रो छैन, आफ्नो मेन्टल हेल्थ राम्रो छैन भने चाहिँ दुनियाँ पुरा अन्धकार अन्धकार जस्तो लाग्ने कि साथीहरू होइन। सो त्यही भएर चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु। म चाहिँ घर पनि पुगेँ होइन। सो साथीहरू अहिले चाहिँ 3 बजिसकेको छ होइन। अनि मैले चाहिँ हल्का नाना धाना गरेँ आफ्नो, अनि भित्र झाडुसारू मारेर बसिरहेको थिएँ। अनि आज चाहिँ शुक्रबार हो नि त, त्यही भएर चाहिँ सब्जीवाला गाडी आएको छ साथीहरू होइन। पर बोलिरहेको छ, अलि माथि आयो भने चाहिँ म जानेछु। अनि पपिता छ कि भनेर जाँदैछु म चाहिँ। पपिता त्यो ग्यास होइन, ग्यास कब्ज भएकोलाई चाहिँ एकदमै ठिक गर्छ भन्छन्। अनि म चाहिँ भए चाहिँ लिएर आउने छु। सो बनिरहनु होला है त, छ कि छैन देखाउने छु म तपाईँहरूलाई। सो साथीहरू होइन गाडी आइसकेको छ माथि, म चाहिँ जाँदैछु। गाडीमा चाहिँ माइक लगाएको हुन्छ कि साथीहरू होइन। अनि अलग अलग सब्जीको नामहरू रेकर्ड गरेर राखेको हुन्छ पहिले, अनि तारै आए पनि सुनिन्छ कि साथीहरू। तल आइरहेको थियो अघि होइन, आएको त अघि नै हो साथीहरू, 10-11 बजीतिर आएको हो तल त होइन। अनि माइक लगाएको हुन्छ नि त, सुनिहाल्छ कि साथीहरू। म चाहिँ जाँदैछु, घाम चर्केको छ फेरि एकदमै। गयो के हो, कहिले त गइ पनि जान्छ साथीहरू, कहिले त रोकिन्छ है माथि, कहिले त गइ पनि जान्छ। रोक्या रहेछ साथीहरू त्यहाँ पारी है। साथीहरू म चाहिँ किनेर आउँदैछु होइन। अनि पपिता चाहिँ छ रहेछ, पपिता ल्याएँ। अनि आधा दर्जन जति केरा ल्याएँ साथीहरू। अनि मैले चाहिँ गाजर र त्यो चुकन्दर खोजिरहेको थिएँ कि साथीहरू, त्यो चाहिँ लिएको छैन रहेछ, कोहीले किनिदिँदैनन् भनेर ल्याएन भन्छ होइन। अनि त्यही हो साथीहरू, म चाहिँ अब जाँदैछु होइन। सो साथीहरू म चाहिँ घर पनि आइपुगेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ चाहिँ केला, अनि यहाँ रहेको छ पपिता। मैले चाहिँ सानो दियो भनेको साथीहरू, सानो छैन भनेर ठुलो दिएको छ है। यो चाहिँ फेरि गर्मीको महिना छ नि त आजभोलि, अनि खराब भइजान्छ, थोरै दियो भनेको छैन योभन्दा सानो त भनेर यति ठुलो दिएको छ है। अनि म चाहिँ अब यसलाई काट्ने छु है त। ओहो साथीहरू हेर्न सक्नुहुन्छ यसको दाना, यसको दानामा पनि दबाई हुन्छ अरे कि साथीहरू। आजभोलि त होइन मान्छेले जानकारी हुन चाहिन्छ, सबै चिजमा दबाई हुन्छ भन्छन् कि होइन, यसको दानामा पनि दबाई हुन्छ अरे। तपाईँहरूले पनि अझै सर्च गर्नु। सो साथीहरू मैले चाहिँ हेर्न सक्नुहुन्छ काटिसकेको छु पपिता, अब चाहिँ खाम है त। साथीहरू पपिता है त, यो चाहिँ धेरै पाकेको पनि छैन, धेरै काँचो पनि छैन, ठिकैको छ। तर गर्मीमा छिटै खराब भइहाल्छ साथीहरू, काँचो भए पनि पाकिजान्छ छिट्टै है। साथीहरू मेरो बाबु आइसकेको छ स्कुलबाट। अनि तेरो लागि केही छ यहाँ, के होला भन्?
फ्राइड राइस
फ्राई राइस, तर फ्राई मुडा मुडा होला अहिले।
क्या
डन डन
हाई हाई।
I high, खुसी भइयो खुसी भइयो पपिता। साथीहरू होइन पहिला चाहिँ यसले पपिता खाँदैन त मिठो हुन्न भनेर, अहिले चाहिँ राम्रो मानेर खान्छ। तर पहिला किन राम्रो लाग्दैन, तर अहिले किन राम्रो लाग्छ फेरि भन्।
केही पनि चिज होइन साथीहरू, घरमा ल्याएर खाइरहेपछि बच्चाहरूले पनि खाल्ने कि फेरि राम्रो राम्रो मिठो भइहाल्ने। मतलब यसले खान त पहिला, अनि मैले ल्याउने खाने ल्याउने खाने गरिरहेको थिएँ नि त, त्यही भएर अब यसलाई पनि राम्रो लाग्छ खा फेरि होइन। सो साथीहरू मेरो बाबुले चाहिँ खाइरहेको छ होइन, मैले चाहिँ काटेर होइन ठिकै बनाएर राखिदिएको थिएँ आउँदै सरसी खाओस् भनेर। अनि आजको भिडियो चाहिँ यहीँसम्म थियो साथीहरू। हजुरलाई कस्तो लाग्छ, मन परेमा चाहिँ एक सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ 4:30 4:15 जति भइसक्यो, 4:30 भइसक्यो साथीहरू होइन। अनि फेरि एडिट गर्नुपर्ने हुन्छ, त्यहाँदेखि फेरि अपलोड गर्नुपर्ने हुन्छ। सो बाई बाई साथीहरू।
बाई।